पाइलट हाम्रो हजुर हो। कति मिनट हुन्छ हाम्रो यो? 7-8 मिनटमा सकिन्छ है। स्ट्रेट छ, प्लस दुवैतिरको भ्यू पनि बवाल छ guys. Welcome to Bhatbhateni. This fake banana. It's 10:37 in the morning. So hey guys, good morning. Welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। भोलिदेखि छठ पर्व पनि सुरु हुँदैछ। भोलिदेखि सबैजना हामी छठ पर्वको तयारीमा लाग्छौँ, उतै व्यस्त हुन्छौँ। सो आजको दिन युटिलाइज गरेर like literally guys, this is my first family tour भनौँ न होइन। म होइन, समर मेरो भाइ, अनि त्यसपछि बाबा र मम्मीलाई लिएर हामी चारजना चाहिँ घुम्न जान लाग्छौँ कि। फर्स्टमा चाहिँ जनकपुरतिर जाने। हाम्रो एक्चुअल प्लान भनेको सर्लाहीमा रहेको जुन हुन्छ नि मानव निर्मित ताल छ नि, भरत ताल, ताल एकदम धेरै भाइरल अनि फेमस भएको छ। त्यो भनेको तपाईँको मेरो घरदेखि 78 किलोमिटर छ होइन, according to Google Map 1 hour 45 minutes देखाइराखेको थियो। एकदम बिस्तारै जाने हो। मम्मी बस्नु भएको छ मेरो बाइकमा, बाबा चाहिँ समरसँग आउँदै हुनुहुन्छ अर्को बाइकमा। सो हामी दुईवटा बाइकमा चारजना जान लाग्छौँ मस्त पारामा होइन, भरत ताल घुमेर आउने। किनभने म पनि त्यहाँ गएको छैन, घरदेखि यति नजिकै लोकेसनमा छ, बट स्टिल म पनि त्यहाँ गएको छैन। तर त्यहाँ जानुभन्दा पहिला हामी जनकपुरतिर जान्छौँ, एकैछिन भाटभटेनी पनि छिरेर आउँछौँ होइन। मम्मीहरू भाटभटेनी पनि जानुभएको छैन क्या, जनकपुरमा भाटभटेनी खुल्यो होइन, कति मान्छेहरू गइरहेको हुन्छ गाउँघरतिरबाट पनि होइन, अनि मम्मी बाबाहरूले सुन्नुहुन्छ, अनि जान मन त सबैको हुन्छ नि त। सो यस एकचोटि भाटभटेनी पनि घुमाएर ल्याइदिउँ, अलिअलि सपिङ पनि गरिहाल्छु, अनि त्यसपछि त्यहाँबाट फर्केर हामी भरत तालतिर जान्छौँ। मेरो घर तपाईँहरूलाई थाहा छैन भने धनुषा जिल्लामा पर्छ। सो धनुषापछि महोत्तरी आउँछ बर्दिवास, अनि बर्दिवासभन्दा उता सर्लाही जिल्लामा चाहिँ तपाईँको बागमती नुनथर भन्ने ठाउँ पनि छ क्या। त्यहाँ एकदमै घुम्ने ठाउँहरू छ होइन, पिकनिक स्पोट पनि छ। सो आज दिनभरि लगभग घुमेर अनि फर्किने प्लान हो। 10:40 भइरहेको छ टाइम होइन। नेपालकै सबैभन्दा ठुलो मानव निर्मित ताल हो नि त त्यो भरत ताल। खुल्ने बित्तिकै नयाँ रेकर्ड बनाएको थियो क्या त्यो। अनि त्यहाँ तपाईँको हर्स राइडिङ, क्यामेल राइडिङ पनि हुन्छ हौ त्यहाँ, ऊँटमा मान्छेहरूले फोटो खिचिराखेको हुन्छ। यति ठुलो पुल छ होइन, त्यही अनुसारको खोला पनि छ तलबाट। सी गाइस, एउटा पनि पानी छैन है। जनकपुर यहाँबाट guys 23 kilometer, Jaleshwar 38। Literally guys road चाहिँ पुरै खाली छ क्या। बसको स्पिड हेर्नु न। राजा जनकको राज्य जनकपुर धाममा स्वागत छ तपाईँहरूलाई। यो चाहिँ एन्ट्रान्समा चाहिँ टक्कसँगले शहीद गेट राखिदिएको छ भन्ने भाटभटेनी पनि देखिसक्यो हामीले होइन। ठ्याक्कै जनकपुर पस्नुभन्दा पहिले नै यो भाटभटेनी आइहाल्दो रहेछ। गाडी यतै भयो, भित्र गर्ने नि। Welcome to Bhatbhateni. Water फाउन्टेनहरू बन्द रहेछ नि त। ठुलो चाहिँ ठुलो बनाएको छ। काठमाडौँ भ्याली बाहिर जति पनि भाटभटेनी बनिराखेको छ अहिले सब ठुल्ठुलो बनाएको छ कि फर फ्युचर भनौँ न। घुमफिर पनि हुँदैछ, हल्का फुल्का सपिङ पनि गर्दैछ। जो जो मम्मी बाबा। ओके, सो अलिअलि सपिङ गर्ने हो किनभने हामी फेरि जानुपर्छ, धेरै सामान किनेर फेरि कामै छैन। राम्रो राम्रो टोय रहेछ। प्राइस कति? 19,500। अँ है गाडीकै। यो बाइक चाहिँ दामी रहेछ। See guys, this is fake banana. राम्रो राम्रो आइटम राखेको रहेछ तर। देखि श्रेयाकै लागि।
स्केटिङ रहेछ नि त हो, थाहा थिएन मलाई त। पेपर ल्याइनस्? अलराइट गाइस, ठ्याक्कै टाइम चाहिँ 1 बजिसकेको छ होइन। 1.5 घन्टा जस्तो त हामी यहाँ हुन्छ नि सबै फ्लोरमा गएको मात्रै हो। दुई चारवटा सामान पनि किनियो, बाबालाई ज्याकेट, हाम्रो भान्जोश्रीलाई सर्ट, अनि ग्रोसरी आइटम्सहरू पनि थियो दुई चारवटा। अनि त्यति मात्रै फटाफट किनेर दुई चारवटा फोटो खिचिदिएर मम्मी बाबाको हामी चाहिँ निस्किसकेका छौँ भाटभटेनीबाट। सो हामी जानुपर्ने भरतताल अझै पनि 2 घन्टा त लाग्छ होला। हुन्छ नि, मलाई नै रमाइलो लागिरहेको थियो भाटभटेनी, झन् मम्मी बाबाको फर्स्ट टाइम थियो होइन। अब बाबा त विदेशमा पक्कै पनि घुम्नु भएको छ, यस्तो सुपर मार्टहरू त विदेशमा पनि घुम्नु भयो होला, मम्मीको चाहिँ फर्स्ट टाइम थियो नि त। सो यस्तो रमाइलो भइरहेको थियो नि, मस्त फोटोहरू खिचियो, सपिङ पनि गरियो हल्का। अब चाहिँ नन स्टप है गाइस। बर्दिवास 10 किलोमिटर, वीरगन्ज 136, पथलैया 109 किलोमिटर। ब्याक टु ढल्केबर। अब लाग्छौँ हामी बर्दिवासतिर। झन्डा चाहिँ सही लाग्यो मलाई, ठाउँ ठाउँमा मस्त झन्डा राखिदिएको छ। गाइज यहाँ मस्त प्रोग्राम भइरहेको रहेछ। तामाङ सेलो पुरै देउसी भैलो पनि यस्तरी भइरहेको छ कि पुरै बर्दिवासमा छौँ हामी, यहाँ पुरै देउसी भैलो भइरहेको छ। धेरै पछि म बर्दिवासबाट सिधै यता गइरहेको छु। जहिले पनि काठमाडौँ जानलाई बर्दिवासबाट सिन्धुलीको बाटो लाग्ने हो नि त, त्यहाँबाट टक्कसँगले राइट टर्न लिएपछि हामी काठमाडौँको बाटो लाग्छौँ। तर यो बाटो भनेको नाइट बसहरू चल्ने बाटो हो। यहाँदेखि अराउन्ड 50 किलोमिटर होला। टाइम चाहिँ अलमोस्ट 2 बजिसक्यो। सो 3 बजेसम्म पुग्यो भने पनि फेरि फर्किनु पर्नेछ होइन। Let's go. यहाँदेखि हेटौडा चाहिँ 126 किलोमिटर रहेछ। जङ्गल चाहिँ एकदमै डेन्स फोरेस्टहरू छ है दुवैतिर, बाँदरहरू चाहिँ एकदम धेरै देखिन्छ, रोडमै आएर बसिरहेको हुन्छ। कस्तो स्ट्रेट छ, प्लस दुवैतिरको भ्यू पनि बवाल छ गाइस। एकदम स्मुथली गइरहेका छौँ हामी, एकदम स्मुथ राइड भइरहेको छ है। यहाँदेखि बागमती 7 किलोमिटर छ होइन। सो अब यहाँदेखि मलाई पनि ठ्याक्कै थाहा छैन, अगाडि गएर यसो बुझ्नुपर्छ। भरतताल होइन मेन रोडमै पर्छ कि अलिक भित्र जानुपर्छ त्यो थाहा छैन कि। गाइस चाहिँ बाइक पनि ठ्याक्कै 2000 किलोमिटर पुगेको छ। What a good occasion. के सो अब चाहिँ बागमती पुल आउँछ, अनि पुल वारीबाटै लेफ्ट लाग्नुपर्छ, अनि त्यो बाटो पिच रोड छ अरे, अनि ठ्याक्कै भरततालमै पुगिन्छ भनेर मैले भर्खरै त्यहाँ ट्राफिक पुलिसलाई नै सोधेको। So yes, we are almost there. 2:47 means हामी 3 बजेसम्म चाहिँ पुग्ने रहेछौँ। हजुर, कति टाढा छ? 5 मिनट। हस् हस् हस्, आऊ कान्छ। काली माताको मूर्ति। त्यो पूर्वबाट आउँदाखेरि चाहिँ तपाईँ बागमती पुल चाहिँ क्रस नगर्दै ठ्याक्कै लेफ्टबाट चाहिँ आउनु पर्ने रहेछ। अनि त्यहाँबाट 5 मिनट भन्नुभएको छ, मिन्स अब चाहिँ अलमोस्ट आउन लाग्यो। यहाँ आएपछि बागमती चाहिँ यति ठुलो हुँदो रहेछ। ओ मोटर बोटिङ भइरहेछ। फर्स्टमा चाहिँ पार्किङ गर्नुपर्छ। दामी गाइस, ड्रोन सट लिनुपर्छ यार यहाँ त कहीँ रोकेर। All right, so guys, this is the lake. गर्मी छ हो, गर्मी छ मेन त। ए जिप लाइनदेखि उप्री साइकल, उप्रीदेखि उप्री। ओहो, ताल चाहिँ भयङ्कर ठुलै रहेछ। यस्तो पनि रहेछ नि त गाइस। जताततै फोटो सुट चाहिँ चलिराखेको छ है। क्यामराम्यान चाहिँ तपाईँहरूले जहाँ पनि क्यामराम्यान देख्न सक्नुहुन्छ। ठुलो ठुलो DSLR बोकेर हाम्रो दाइहरूले मस्त फोटो सुट गर्दै हुनुहुन्छ। I guess 20 रुपियाँ लिन्छ एउटा फोटो खिचेको। बोटको lineup. Ticket counter. All right, so guys, ticket चाहिँ भयो 20 नम्बर बोट। अब यहाँ लाइफ ज्याकेट लाउनुपर्छ। अल राइट, सो गाइस, हाम्रो बोट चाहिँ यही हो। यो चाहिँ हाम्रो बोट। ए आराम से गोप्रो ठोकिरहेछ। सही हो। कति मिनट हुन्छ हाम्रो यो?
7-8 मिनट।
7-8 मिनटमा सकिन्छ है। Oh, yes, guys. So front सिटमा त मै छु त। ओहो, बल्ल हावा लाग्यो। फोन राम्रोसँग समातेर बाहिर नलानु है। ए, यो चाहिँ ड्रिफ्ट हो गाइस पुरै। हो ल, दामी मजा आयो एकछिन। सक्यो गाइस, सक्यो। अब पार्किङ ठ्याक्कै 7-8 मिनटमै सकिँदो रहेछ। 2 राउन्ड अनि अलिकति सही मजा आयो एकछिन त। सही हो गाइस, क्यामेल राइड भइराखेको छ त्यहाँ मस्त पारामा। I love Bharat Tal.
खाली भयो चलो।
ऊँट खाली भेलो। भरत ताल एयरलाइन्स अरे ल। दामी सानो मन्दिर रहेछ चिटिक्क। All right, so guys, bye bye to this beautiful Bharat Tal. ठाउँ राम्रो रहेछ अनि एकदम धेरै एक्टिभिटीहरू रहेछ होइन। मस्त टिकट काटेर साइक्लिङदेखि लिएर हर्स राइड, क्यामेल राइड होइन, अनि धेरैवटा अप्सन छ कि फोटोहरू खिच्ने मान्छेहरू आमा ताना तान्छ हौ। अब यहाँदेखि नजिकै घुम्न मिल्ने ठाउँ भनेको नुनथर हो, ठ्याक्कै बागमती पुल पारी नुनथर। तर नुनथर चाहिँ जान भ्याइँदैन किनभने टाइम अलरेडी 4:35 भइसक्यो। नुनथर चाहिँ नजाने, अब फर्किन पर्ने भयो किनभने यहाँदेखि हाम्रो घर पुग्नै 2 घन्टा लाग्छ। अनमोल, यही घर हो तिम्रो? कुन ठाउँ हो यो? नवलपुर। सब्सक्राइब गर ल। ल, अब अँध्यारो हुने भयो हामीलाई यहाँबाट पनि। त्यो अर्को बाइकमा पेट्रोल सकेर फ्युल अप गरियो। 6:34।